कति वर्षदेखि यस्तो भएको दाइ, के भएर यस्तो भयो?
2 वर्ष दिछ।
2 वर्षदेखि तपाईँले समस्याग्रस्त हुनुहुन्छ है?
म कल गर्छु त 15 मिनटपछि हजुर।
नबु इसाओ माङ 12 4 12 अनि
विराटनगरको विराट नर्सिङ हस्पिटलमा चाहिँ टिचिङ हस्पिटलमा हामीले लगभग हप्ता दिन नै भेन्टिलेटरमा राख्यौँ।
ए हजुर हजुर।
हजुर, भेन्टिलेटरमा राख्यौँ। त्यही पनि अलिक के भन्छ, यस्तो अवस्था हुन्छ भन्ने नै कसैले एक्सपेक्टेसन राखेको थिएनौँ क्या। अनि खर्च पनि लगभग धेरै नै भयो, त्यही पनि भएन। अनि घर हामीले फर्कायौँ, अब हुँदैन भनेर माया मारेर। अनि फेरि
मैले एउटा दाइलाई मेरो व्यक्तिगत हिसाबले नै केही आर्थिक सहयोगहरू चाहिँ होइन सहयोग गर्नुपर्ने हुन्छ र हाम्रो साथीभाइहरू होइन लाई पनि अब एउटा अब उपचार गर्ने होइन, अब उपचारबाट ठिक भइसकेर आफ्नो तरिकाले आफूले कमाएर गरी खानु सक्ने हो भने त होइन यो अवस्था पनि आउँदैन थियो होला होइन। म दाइ धेरै चाहिँ होइन अब हामीले हुन त मान्छेले जीवनमा कहिले पनि पुग्दैन होइन, जे जति भए तापनि होइन
पुग्दैन हो। हो
मैले सक्ने होइन एउटा चाहिँ दाइ होस् या जोसुकै होस् एउटा मानव जीवनमा चाहिँ होइन एउटा तरिकाले चाहिँ आफूले सोचेरै मैले चाहिँ धेरै न यहाँ 10,000 रुपियाँ दाइले ल्याइदिएको छु होइन।
ताको हिसाबले हो।
अब यो चाहिँ अब म दाइलाई चाहिँ ल दाजु तपाईँलाई यसो होइन अब के हुन्छ होइन त्यसरी
भनेरै हो यो अपिल गर्नुभएको हजुरहरूले पनि ठिकै छ, आफ्नो इच्छाले गरिदिनुहुन्छ भने त अब बाबाकै लागि भए पनि रिक्वेस्ट भनौँ न।
हजुर हजुर हजुर।
होइन देश विदेशमा भए पनि होइन गाउँघरमा छिमेकमा भए पनि होइन उहाँको यो अवस्था देखेर नै हामीले सहयोग गर्नु हामी पनि म पनि अहिले आएको हो र अरूले पनि सक्दो सहयोग गर्नु होला भन्न चाहन्छु म।
दर्शकवृन्द, यतिखेर म साँगुरीगढी गाउँपालिका धनकुटा वार्ड नम्बर 10 धारापानी बस्नुहुने हाम्रो आनन्द राईको बसाइ जुन धरान 11मा दाइलाई भेट्नको लागि हामी यतिखेर आइरहेका छौँ र दाइको एउटा चाहिँ नि शारीरिक समस्या र केही वर्षदेखि यता चाहिँ दाइ एउटा समस्यासँग गुज्रेर बसिराख्नु भएको छ र उहाँलाई भेट्नको निम्ति चाहिँ अहिले हामी धरान 11 सहरमा टोलमा आएका छौँ। दाइ नमस्कार, स्वागत छ।
दाइ त
नमस्कार। दाइले जुन हिसाबले तपाईँको जुन शारीरिक समस्या हामीले देखिरहेका छौँ,
हेलो हजुर,
प्यारालाइसिस भएर तपाईँ बसिराख्नु भएको रहेछ।
म यता मङ्गलाबार थिएँ,
कति वर्षदेखि यस्तो भएको दाइ, के भएर यस्तो भयो?
2 वर्ष दिछ।
2 वर्षदेखि तपाईँले समस्याग्रस्त हुनुहुन्छ है?
म कल गर्छु त 15 मिनटपछि हजुर।
यो सुरुमा चाहिँ के भएको थियो, के भएर चाहिँ यस्तो भयो क्या?
हुन्छ।
तपाईँ राम्रै हुनुहुन्थ्यो, एक्कासी तपाईँ यसरी ढल्नुभयो?
नबु इसाओ माङ 12 4 12 अनि मनि दिछ।
ए, तपाईँ स्वस्थ हुँदा चाहिँ यो बिरामी हुनुभन्दा पहिले चाहिँ के गर्नुहुन्थ्यो?
खेती।
खेती किसान गर्नुहुन्थ्यो है। तपाईँलाई अलिक बोल्न गाह्रो छ, यता म छोरीलाई भन्न चाहन्छु। बाबाको यो अवस्था चाहिँ कहिलेदेखि यस्तो भएको हो?
बाबाको लगभग 2 वर्ष भयो यस्तो भएको चाहिँ।
2 वर्ष भयो है।
यो चाहिँ प्यारालाइसिस भएको भनौँ न, प्रेसरको कारणले, प्रेसर हाई भएको कारणले।
ए
बिचमा चाहिँ अब हामी घरमा थिएनौँ, आफ्नो आफ्नो विशेष कामले हामी चाहिँ म चाहिँ काठमाडौँतिर थिएँ त्यही पढाइको उयोमा। अनि मम्मी चाहिँ अलिकति आफ्नो त्यही पर्सनल कामले गर्दा घरमा हुनुहुन्थेन। अनि बाबा चाहिँ प्रेसरले ढल्नु भएको लगभग 8 घन्टा पछाडि मात्रै हामीले चाल पायौँ क्या।
ए
अनि त्यसपछि हामीले त्यही यहाँ सुरुमा बिपीमा झाऱ्यौँ।
हजुर।
बिपीमा चाहिँ आइसियु थिएन, जुन भेन्टिलेटरमै राख्ने अवस्था भइसकेको थियो।
हो हो हो।
त्यसपछि हामीले विराटनगरको विराट नर्सिङ हस्पिटलमा चाहिँ टिचिङ हस्पिटलमा हामीले लगभग हप्ता दिन नै भेन्टिलेटरमा राख्यौँ।
ए हजुर हजुर।
हजुर, भेन्टिलेटरमा राख्यौँ। त्यही पनि अलिक के भन्छ यस्तो अवस्था हुन्छ भन्ने नै कसैले एक्सपेक्टेसन राखेको थिएनौँ क्या। अनि खर्च पनि लगभग धेरै नै भयो, त्यही पनि भएन। अनि घर हामीले फर्कायौँ, अब हुँदैन भनेर माया मारेर। अनि फेरि अलिकति होस आउने जसो भयो क्या।
ए हे हे हे।
त्यसपछि फेरि हामीले घोपामा आइसियु, त्यतिखेर चाहिँ भाग्यवश आइसियु पायौँ। अनि आइसियुमा हामीले हप्ता दिन राख्दा पनि केही त्यस्तो उयो नै भएन क्या, के भन्छ अब रिकभर हुने अवस्थै देखिनौँ।
ए हजुर हजुर। ए हे हे।
झन् झन् नाजुक हुँदै गएपछि हामीले घर लगेर नै अलिकति अब आफ्नै रिस्कमा लगेर अब जति गर्दा पनि अब होसै नआउने कि झन् झन् अब विक हुँदै जाने। अनि घरमै हामीले लगेर चाहिँ अब आफ्नै हिसाबले हामीले लगेर अनि त्यतै अब आफ्नै घरै अब के भन्नु घरकै ट्रिटमेन्टले अब त्यहीँको अब ठुलो मान्छेको सल्लाहमा हामीले त्यसरी नै उपचार गर्दै लग्दा अलिक बाबामा रिकभर भयो क्या। अनि त्यही रिकभर भयो। अब हात खुट्टा चाहिँ लगभग 7, 8, 9 महिनै चलेन।
ए हे हे।
अनि त्यही घरमै अब थेरापी गर्ने पनि कुरा थियो। अब त्यही त अलिकति आर्थिक अवस्था नै भनौँ न, धेरै नै खर्च भइसक्यो नि त भेन्टिलेटरमा राख्दा, आइसियुमा राख्दा, अब त्यही माथि प्राइभेट हस्पिटल होइन, विराट नर्सिङमा त धेरै खर्च भएर चाहिँ हामीले थेरापी गर्न सकेनौँ। अनि घरमै हामीले लगभग 8-9 महिना नै घरमै मैले नै मालिस, जुन मालिस तेलहरूले धेरै मजाले नै मैले गरिदिएँ।
ए हे हे।
त्यसपछि अलिकति रिकभर देखियो क्या।
हो।
अनि खुट्टाको चाहिँ राम्रै भयो, हातको चाहिँ अब भएन भनौँ न, अब हातको चाहिँ रिकभर हुँदै भएन।
ए चाहिँ भेन्टिलेटरमा समेत राख्नुपर्ने स्थिति भयो है।
हजुर, भेन्टिलेटरमा पनि राख्यौँ हामीले।
तपाईँले माया मार्नुभएको बिरामी, डक्टरले भनौँ न होइन, माया मारेको बिरामी चाहिँ अहिले यो
हजुर, डक्टरले माया पनि मार्नु भएको, अब हुँदैन भन्ने नै भेन्टिलेटरमा मैले हप्ता दिनसम्म हेर्दाखेरि बाबाको त हात खुट्टा धरी नचल्ने के, एकदम के हो के हो त्यो मान्छे छ छैन पनि जस्तो लागेको थियो।
ए
अनि ल हुँदैन भनेर सबैले नै माया नै मारिसकेको भनौँ न, घर परिवार सबैले, आफन्तजनहरूले। त्यसपछि फेरि हामीले घर लग्यौँ।
पहिला चाहिँ उहाँको समस्या प्रेसरको समस्या थियो।
प्रेसरको समस्या थियो, औषधि खानुहुन्थ्यो, बिचमा औषधि खानु छोड्नुभयो भन्नुहुन्थ्यो बाबाले पछाडि चाहिँ। अनि थाहै थिएन क्या हामीलाई त, अब औषधि खाँदा खानुहुन्थ्यो थिएन, अब थाहै थिएन। एक्कासी यस्तो भएपछि चाहिँ अब प्रेसर
उहाँलाई प्रेसरले हामीले लडिसकेपछि तपाईँले 8 घन्टा पछि मात्रै थाहा पाउनुभयो है।
8 घन्टा पछाडि मात्र, त्यो पनि
त्यो बेला कस्तो थियो उहाँको अवस्था चाहिँ?
त्यतिखेर पनि होस थिएन भनौँ न, केही त्यो होस थिएन, केही नै थिएन।
होस थिएन है।
त्यो जस्ट लडिरहेको त्यो के भनौँ अब, त्यो केही नै थिएन क्या, होस पनि थिएन।
अहिले के छ त बाबालाई हेरचाह गर्ने तपाईँ छोरीले गर्दै हुनुहुन्छ?
हजुर, अहिले त मै गर्दैछु भनौँ न, अब घरकैबाट।
के छ अहिले पारिवारिक अवस्थाहरू तपाईँहरूको चाहिँ नि कसरी चलिरहेको छ? बाबाको अवस्थाले यस्तो छ होइन, घर परिवार चलाउनु निम्ति त आय स्रोत केही हुनुपर्छ, के छ अहिले?
हजुर हजुर, अहिले त आय स्रोत भनेको त्यही हो, अब हामी अब गाउँमा त कृषि नै हो, अब त्यति नै हो भनौँ न, अब त्यहीँबाट आउने हो।
कृषि गर्नुहुन्छ? ए
अब हामी त अहिले हामी सन्तान हामी दुईजना।
हजुर हजुर। कतिजना तपाईँ उहाँको तपाईँहरू कतिजना हुनुहुन्छ छोरा? हजुर दुईजना।
हजुर, दुईजना।
ए विशेष गरी आज हामी चाहिँ यहाँसम्म चाहिँ हाम्रो एकदमै धरान 20को एउटा युवा समाजसेवी, युवा नेता हाम्रो विजय लामाजी पनि साथमा हुनुहुन्छ। उहाँकै चाहिँ थ्रुबाट चाहिँ आज हामी चाहिँ दाइ चाहिँ अहिले धरानमा हुनुहुन्छ, 11 नम्बरमा हुनुहुन्छ भन्ने हिसाबले थाहा पाए पछाडि हामी यता आएका छौँ। विजय सर, यो के छ तपाईँले दाइको विषयमा अब कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, उहाँलाई कहिलेदेखि चिन्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न। आज हामी यहाँसम्म आएर चाहिँ दाइलाई एउटा चिन्ने, एउटा भेट्ने अवसर पनि भयो।
नमस्कार। सर्वप्रथम चाहिँ म विजय लामा।
हजुर।
दाइ चाहिँ यस्तो हो, अब दाइसँग धेरै अब हामी एउटै स्कुलमा पढेको, धरान 20को भाल्डोमा, उहाँहरू धनकुटा धारापानीको भए तापनि हाम्रो चाहिँ समकालीन स्कुलमा चाहिँ होइन, हामीभन्दा जे होस् दुई ब्याच सिनियर दाइहरू हो, मेरो दिदीको क्लासमेट हो होइन।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दाइसँग चिनजान चाहिँ त्यहाँ भइहाल्यो। र अर्को कुरो दाइ बिरामी छ भन्ने कुरो मलाई थाहा पनि थिएन होइन। धेरै समयपछि मैले लगभग 2-3 महिना अगाडि चाहिँ काहीँ दाइलाई कल गर्दाखेरि चाहिँ म त बिरामी छु, यस्तो यस्तो बोल्नु सक्दिनँ भनेर बोल्नु पनि सक्नुहुन्न होइन, पहिले त्यति राम्रो मान्छे होइन।
हजुर।
अनि त्यस्तो अब हामीसँग अब हाँस्ने खेल्ने हिँड्ने होइन, एउटा बाल्यकालको एउटा फुटबल खेल्दै हिँड्दाखेरि होइन हरेक ठाउँमा हाम्रो भेटघाट हुन्थ्यो होइन। एउटा नाताको भन्दा पनि एउटा चाहिँ तपाईँको चाहिँ होइन एउटा चाहिँ साथीको चाहिँ एउटा चाहिँ होइन हामी त्योसँग थियो। अनि एक्कासी चाहिँ अब त्यसरी बिरामी दाइ त के अरे प्रेसरले ढलेको, हात खुट्टै चल्दैन, बोली पनि आउँदैन भन्दाखेरि लगभग मलाई त्यही 5-6 महिना भयो हौ मैले चाहिँ त्यति कुरो।
कहिले थाहा पाउनुभयो यो चाहिँ? 5-6 महिना भयो है।
अनि दाइलाई मैले कल गरेँ, अनि कल गरिसकेपछि ल दाइ म तपाईँलाई भेट्न आउँछु भनेर भन्दा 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 भन्दै अब अलिकति समय चाहिँ होइन अब आज चाहिँ अब दाइलाई भेट्ने मौका पनि पाएँ होइन। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अब विशेष गरेर चाहिँ मैले एउटा दाइलाई मेरो व्यक्तिगत हिसाबले नै केही आर्थिक सहयोगहरू चाहिँ होइन सहयोग गर्नुपर्ने हुन्छ। र हाम्रो साथीभाइहरू होइन लाई पनि अब एउटा अब उपचार गर्ने होइन, अब उपचारबाट ठिक भइसकेर आफ्नो तरिकाले आफूले कमाएर गरी खानु सक्ने हो भने त होइन यो अवस्था पनि आउँदैन थियो होला होइन। किन एउटा आर्थिक रूपमा भनेको चाहिँ उहाँलाई चाहिँ समस्या पनि परेको हो भन्ने कुरो धेरै साथीभाइहरूबाट पनि मैले बुझेँ क्या। बुझेपछि अब म लगायत अरूलाई पनि चाहिँ होइन मैले गरेपछि त होइन अरू साथीभाइले पनि गर्ला नि त दाइको लागि भन्ने हिसाबले पनि चाहिँ आज म चाहिँ दाइलाई भेट्न आएको होइन। र दाइले म चाहिँ के सहयोग पनि गरिदिनु पर्ने होला नि त अहिले पनि के होइन।
हुन्छ, तपाईँको
म दाइ धेरै चाहिँ होइन अब हामीले हुन त मान्छेले जीवनमा कहिले पनि पुग्दैन होइन, जे जति भए तापनि होइन
पुग्दैन। हो हो हो,
मैले सक्ने होइन एउटा चाहिँ दाइ होस् या जोसुकै होस् एउटा मानव जीवनमा चाहिँ होइन एउटा तरिकाले चाहिँ आफूले सोचेरै मैले चाहिँ धेरै न यहाँ 10,000 रुपियाँ दाइले ल्याइदिएको छु होइन।
ताको हिसाबले। हो हो
अब यो चाहिँ अब म दाइलाई चाहिँ ल दाजु तपाईँलाई यसो होइन अब के हुन्छ होइन त्यसरी आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै होइन अब अरू साथीभाइहरूले पनि म पनि आउनु गरिदिन्छु होइन।
हो,
अब 2-4 हजार जति सक्दो क्या साथीभाइहरूले स्वेच्छाले।
हो, अब स्वेच्छाले
अब यहाँ चाहिँ फेरि दाइले बोलाएर मलाई आर्थिक सहयोगको आउनु गर भनेर हामी फेरि आएको नि होइन।
आएको नि होइन।
मैले आफै एउटा मेरो चाहिँ हिसाबले होइन अब छोरीलाई पनि हामी भन्यौँ होइन अब केही दुई पैसा उनीहरूलाई दाइलाई उनीहरूको लागि चाहिएन, दाइको लागि चाहियो नि त, दाइको लागि त होइन।
हो हो, दाइको लागि। हो हो हो
अब उसले त काम गर्नु सक्दैन र छोरीहरूले अब भाउजूले दुःख गरेर पनि त पुग्दैन नि त, उहाँलाई खानु मनपर्ने कुराहरू पनि खानु सकिँदैन।
हो
त्यो हिसाबले अब छोरीलाई पनि अब हामीले चाहिँ होइन अब उहाँहरूले फेरि छोरीले बाउले भनेर चाहिँ हामी आएर यहाँ आह्वान गरेको होइन।
हो हो,
यो चाहिँ उहाँ जो साथीभाइहरूलाई हामीले आह्वान गर्दाखेरि इच्छा अनुसार क्या होइन, इच्छा अनुसार चाहिँ दाइलाई सहयोग गरिदियोस् भन्ने चाहिँ म मेरो साथीभाइहरूलाई पनि आग्रह गर्छु।
आज दाइको यो अवस्था देख्दै गर्दाखेरि तपाईँले पहिलाको दिनहरूलाई चाहिँ कसरी सम्झिनु भयो त?
त्यो दिनहरू सम्झिँदा त र आज यो अवस्थामा देख्दाखेरि त अलिकति होइन त्यो भित्रै मनबाट अलिकति कस्तो लाग्यो क्या। अघि म दाइलाई देख्ने बित्तिकै होइन अब अलिकति हुन्छ नि कस्तो अब होइन नरमाइलो हुँदो रहेछ दाइ।
हो
अब पहिला हामी जिस्किँदै होइन खेल्दै ठट्टा गर्दै हिँड्ने होइन, अब त्यो फुटबल खेलेको जुनहरू समयहरू छ होइन सिरिसी खेल मैदानमा हामी कति अब होइन अब धारपानेको साथीहरूसँग र अब हामी यता विष्णुपादुवाको साथीभाइहरूसँग होइन त्यो समयहरूको ले पनि हामीलाई छुँदो रहेछ क्या होइन। अनि दाइको अवस्था यो छ भन्दाखेरि अलिकति भावनाले पनि चाहिँ होइन केही गर्नुपर्छ दाइको लागि सहयोग गर्नुपर्छ भनेरै म आएको।
हो, सम्पूर्ण साथीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ है?
म चाहिँ के भन्छु भन्दाखेरि सक्दो होइन यसमा कर काप पनि छैन होइन।
छैन छैन।
बिचरा अब होइन छोरी अब ठुलो भइसकेको छ होइन, उहाँहरूलाई एउटा अप्ठ्यारो लाग्ने आफ्नो ठाउँमा होला।
हो हो
तर के हो त भन्दाखेरि म चाहिँ जसलाई क्या चाहे जति होस् आफ्नो हिसाबले होइन उहाँलाई चिनेको साथीभाइहरूले चाहिँ होइन र हाम्रो जुन एउटा क्षेत्रको साथीभाइहरूलाई पनि म आउनु गर्छु, सबैलाई म भन्छु पनि होइन र उहाँहरूले पनि गरिदिनु भन्ने कुराहरू आफ्नो सक्नेसम्मको क्या होइन यति नै हुनुपर्छ भन्ने कुरो होइन, त्यति चाहिँ मैले चाहिँ सहयोग गरिदियोस् भन्ने मेरो चाहिँ अपिल छ दाइको लागि।
हो हो पक्कै पनि हाम्रो समाजसेवी युवा नेता विजय तामाङजीले चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँलाई औषधि उपचारको लागि भन्नुभयो होइन, दाइको लागि सहयोग गर्नुभएको छ।
हजुर
के छ नानी अहिले बुवाले औषधिहरू कसरी खाइरहनु भएको छ? मासिक खर्चहरू के छ औषधिको, डक्टर चार्जहरू कसरी गरिरहनु भएको छ, के कति खर्च हुन आउँछ अहिले?
अहिले त हामीले औषधि खुवाइ नै रहेको छौँ प्रेसरको।
हजुर।
हजुर, त्यो चाहिँ अब यति भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन। हिजो अस्ति मैले 3 महिनाको एकैचोटि ल्याएको हो।
ए हजुर।
अनि योभन्दा अगाडि चाहिँ सिटी स्क्यानहरू गर्दाखेरि फेरि प्रेसरले बिचमा फेरि त्यही पहिलाको जस्तै भयो क्या।
ए ए ए
अनि फेरि हामीले इमर्जेन्सीमा भर्ना गरेर अनि सिटी स्क्यान 3 चोटि गऱ्यौँ हामीले, 3 चोटि गर्नु लाउनु भयो, 3 चोटि गऱ्यौँ।
ए
अनि त्यतिखेर चाहिँ अलिकति खर्च भएको थियो। अहिले चाहिँ त्यही हो, प्रेसरको औषधि हामीले कन्टिन्यू गरिरहेको छौँ।
अह
अनि त्योभन्दा अगाडि चाहिँ अलिकति दिमागमा फेरि रगत जमेको सङ्केत गरेर त्यसको औषधि चाहिँ हामीले हजुर, यो एकपट्टिको यो चाहिँ प्रेसरकै कारणले यहाँ जुन ब्लड जमेको भन्नुभएको त डक्टरले।
ए यतापट्टिको भागमा अलिकति काटेको जस्तो देखिन्छ यतापट्टि साइडमा, के भएको खासमा चाहिँ यो चाहिँ? ए यो अपरेसन भएको हो?
हजुर, अपरेसन भएको हो यो चाहिँ, यो देब्रेपट्टिको छ सायद।
ए पुरै काटेको छ है यो अपरेसन गरेको छ।
हजुर,
दाइ अब कति कमेडी मान्छे थियो नि त पहिले होइन, धेरै अब हँसाउनु हुन्थ्यो होइन।
ए हो है?
कहिले मैले साथीभाइसँग झगडा गरेको पनि देखिनँ दाइले, बरु अरू होइन त्यस्तो खालको थियो क्या।
ए
अब त्यस्तो मान्छेलाई हुन त अब भगवान्ले आफ्नो नसिबले दिएको कुराहरू हो होइन। अब मान्छे जिउने अधिकार त छ नि त, त्यो जिउनको लागि त सङ्घर्ष गर्नु पऱ्यो नि त। तर दाइले चाहिँ एउटा चाहिँ आफ्नो जीवनको सङ्घर्ष चाहिँ केमा गरेको छ भन्दाखेरि एउटा भनौँ न अब उहाँलाई एउटा दुर्घटना होइन, त्यो समस्याको सँग उहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ।
समस्या भयो।
अब हामी चाहिँ बाँच्नको लागि सङ्घर्ष गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि हामीले केही दुई पैसा कमाएर धेरै कमाएर हुने होला पनि केही पनि छैन होइन।
छैन।
र जति पनि साथीभाइहरूले चाहिँ म के भन्छु भन्दाखेरि जसले पनि जिउने अधिकार हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा साथीभाइहरू हो होइन, अब दाइहरू भागीदार हुनुपर्छ र केही सकेसम्म होइन, जसले जति सक्दो होइन दाइको लागि सहयोग गर्दा राम्रो हो भन्ने कुरा हो मेरो चाहिँ।
समस्यामा सबैजनाले भागीदार भनौँ। पक्कै पनि। अहिलेसम्मको साथ सहयोगहरू चाहिँ के छ नानी? अनि यता वडा कार्यालयबाट चाहिँ यस राज्यबाट चाहिँ उहाँलाई के छ, के भत्ता सत्ताको कुराहरू?
त्यो जुन भत्ताहरू आइरहेछ, कन्टिन्यू नै आइरहेछ, लगभग अब त 6-7 महिना नै भयो होला।
हजुर हजुर। ए हजुर हजुर।
अनि बिचमा उपचार खर्च त्यही ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अब गाउँको आफन्तजन विदेशमा हुनुभएकोहरूले पनि गर्नुभयो। अब आफ्नै उसले त 15-16 लाख भनेको त हाम्रो लागि त ठुलो कुरा हो।
ओहो।
अब त्यतिखेर पनि साथ सहयोग गर्नुभयो भनौँ न।
ए
अनि त्यही कारणले नै अहिलेसम्म यतिको हुनुभएको छ भनौँ न। अब हजुर, साथ, हजुर, दाइहरूले, हजुर हजुर हजुर
सबैजनाको साथ सहयोगले दाइ अहिले यो अवस्थासम्म आइसक्नु भएको छ होइन। एउटा कोमा गएको बिरामी है, भेन्टिलेटरमा चाहिँ नि बसेको बिरामी भनेपछि दाजु अनि के छ अब यतिखेर धेरै साथीभाइहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ साथीभाइहरूलाई जो हिजो सँगै पढ्नु भएको थियो, सँगै खेल्नु भएको थियो, सँगै खानु भएको थियो, त्यो साथीभाइहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
Anak
Nepali भाषा नै बोल्नु बिर्सिजानु भएको छ क्या।
ए
नेपाली भाषा टाइपिङ गर्नु त्यस्तो सबै बिर्सिजानु भएको छ।
है
हाम्रै त्यही राई जुन हुन्छ नि त्यो भाषा, त्यो मात्रै बोल्नुहुन्छ क्या।
ए ए यो दाहिने साइड चाहिँ पुरै प्यारालाइसिस भएको छ है।
हजुर, प्यारालाइसिस अनि हातको चाहिँ हजुर
ए भनेपछि उहाँ अहिले साङ्केतिक बढी बोल्नु हुँदैछ अनि आफ्नो भाषा बढी है।
हजुर हजुर, आफ्नो भाषा नेपाली भाषा।
अहिले त हिँडडुल गर्नु यता वासरुमहरू लानु चाहिँ के छ अहिले?
अहिले चाहिँ आफै जानुहुन्छ भनौँ न, लट्ठीको सहारामा अब आफै जानुहुन्छ।
आफै आफै जानुहुन्छ?
हजुर, खाना खानु जस आफ्नो उयो त आफै गर्नुहुन्छ, अब अरू त त्यही।
ए तपाईँलाई घरसम्म आएर भेटेर होइन, अब एउटा साथीको नाताले, एउटा भाइको नाताले, एउटा चाहिँ नि हामी साथीभाइको नाताले उहाँहरूले जुन सहयोग गर्नुभएको छ उहाँलाई के भन्नुहुन्छ दाजु?
Bodi madang.
भोलि माडाङ है।
होइन, ठिक छ। अब उहाँले भावनाले बोल्नुहुन्छ होइन, मनले नै अब।
ठिक छ। उहाँ हजुर पक्कै पनि। अब हामी यो बसाइलाई अन्त अन्त्यतिर पनि गरौँ।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ अब सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ बुवाको साथीहरू, उहाँ चाहिँ नि हाम्रो विदेशको साथीहरू, उहाँहरूसँग पनि हामीले सहयोगको अपिल गरिरहेका छौँ।
हजुर,
नानी के भन्नुहुन्छ अन्त्यमा?
अब मेरो भन्नु त के हो र, अब अहिलेसम्म त हामीले पनि त्यस्तो होइन, अब बाबालाई उयो गर्ने नै त त्यति धेरै त छैन, तर त्यही पनि तपाईँहरूको सो इच्छाले गर्नुहुन्छ भने त अब बाबाको लागि, हाम्रो लागि त अब हामी गरी नै रहेछौँ।
हजुर हजुर
अब बाबाको लागि भनेरै हो यो अपिल गर्नुभएको हजुरहरूले पनि ठिकै छ, आफ्नो इच्छाले गरिदिनुहुन्छ भने त अब बाबाकै लागि भए पनि रिक्वेस्ट भनौँ न।
हजुर हजुर हजुर। बाबाको तर्फबाट है।
हजुर
पक्कै नै हामी यो भिडियोमा चाहिँ तपाईँ ठुली छोरी हुनुहुन्छ है।
हजुर, म चाहिँ ठुलो छोरी।
तपाईँको ब्याङ्क एकाउन्ट नम्बर हामी चाहिँ क्युआर राखिदिन्छौँ।
हजुर,
जो जसले भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो दाइको नाम के भन्नुभयो?
आनन्द
आनन्द राई।
आनन्द राईलाई अझै थप उपचारको लागि भनौँ होइन, उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ यहाँहरूले स्वैच्छिक हिसाबले सहयोग गर्नको लागि हामी क्युआर राख्छौँ ब्याङ्कको।
राई।
त्यसमा चाहिँ सबैजनाले सहयोग गर्नलाई पनि म अपिल गर्न चाहन्छु। अन्तिममा
त्यही हो, अब सक्दो सहयोग गर्नु होला है। किन भन्दाखेरि अब अलिकति अब यो सहयोग भन्ने कुरो भावनाले हुने कुराहरू पनि हो होइन। र कतिपय बाध्यताले भन्दा पनि भावनाको कुरा आउँछ। अब हाम्रो अब दाइ हो होइन, सबैलाई म चाहिँ के भन्छु भने उहाँलाई चिन्ने जतिको साथीभाइहरूले होइन, देश विदेशमा भए पनि होइन, गाउँघरमा छिमेकमा भए पनि होइन, उहाँको यो अवस्था देखेर नै हामीले सहयोग गर्नु, हामी पनि, म पनि अहिले आएको हो र अरूले पनि सक्दो सहयोग गर्नु होला भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद
हस्।
दाजु, नमस्कार। ल हस्।